आज म तपाईहरुलाई कसरी राम्रोसँग पार्मेजन ग्रेट गर्ने भन्ने कुरा सिकाउँछु है त। अब तपाईहरु यदि किचनमा काम गर्नुहुन्छ भने चाहिँ तपाईहरुलाई पक्कै पनि थाहा नै होला पार्मेजन कति खानाहरूमा युज हुन्छ, जस्तै पिज्जा, पास्ता, सालाद अनि धेरै खानेकुराहरूमा पार्मेजन एकदमै युज हुने गर्दछ र यसले खानामा निकै नै मिठो स्वाद पनि दिने गर्दछ। र पार्मेजन यदि तपाईले राम्रोसँग ग्रेट गर्नु भएन भने फेरि नराम्रो पनि देखिन्छ। धेरै ठुलो चङ्कहरू पनि हुन भएन, धेरै सानो पनि हुनु भएन। त्यही भएर पार्मेजन ग्रेट गर्दाखेरि चाहिँ एकदमै धैर्यताका साथ गर्नुपर्छ, आत्तिनु हुँदैन, नत्र यो डल्ला डल्ला निस्किन सक्छ। तपाईले किचनमा पार्मेजन ग्रेट गरिसकेपछि तपाईले त्यसलाई टेकअवेमा मजाले फ्रिजमा 2-3 हप्तासम्म राख्न पनि सक्नुहुन्छ। अनि पार्मेजन भनेको एउटा यस्तो चिज हो जुन चाहिँ अब गाईको दुधबाट बनेको हुन्छ। यो चाहिँ एकदमै मिठो हुन्छ, यसको स्वाद साह्रै नै मिठो हुन्छ। जुनसुकै किचनमा पनि पार्मेजनहरू चाहिँ डिफ्रेन्ट काइन्ड अफ पार्मेजन चिजहरू चाहिँ युज हुने गर्दछ। त्यस कारणले गर्दाखेरि पार्मेजन ग्रेट गर्दाखेरि तपाईले जहिले पनि ग्रेटर युज गर्नुहोस् अनि यसरी यो भुइँभन्दा हल्का माथि राखेर गर्नुभयो भने तपाईको पार्मेजन चिज चप्किन्न, जसले गर्दाखेरि एकदमै दामी निस्किन सक्छ है त। अब हाम्रो किचनमा चाहिँ पार्मेजन एकदमै धेरै युज हुने कारणले गर्दाखेरि मैले यो पहाड जतिको धेरै पार्मेजन चाहिँ ग्रेट गर्न थालेको छु। अनि यो पार्मेजन ग्रेट गर्दाखेरि एकदमै ध्यान पनि दिनु होला, तपाईको यदि त्यो मिलेन भने चाहिँ तपाईको फिङ्गरहरूले त ग्रेटरमा जान सक्छ र एक्सिडेन्ट पनि हुन सक्छ, तपाईको हात कोतारिन सक्छ, काट्न सक्छ, ब्लिडिङ हुन सक्छ है त। पार्मेजन एकदमै इम्पोर्टेन्ट चिज हो, राम्रोसँग ग्रेट गर्नुहोस्, खानामा राम्रोसँग गार्निस गर्नको लागि पनि युज हुन्छ। अनि ग्रेट गर्दाखेरि ध्यान पनि दिनु होला है त साथीहरू। हेर्नु त यी कति राम्रो भयो ल, फुर्र।